नेपालमा हिजो मात्रै 8,418 जनामा कोरोना पुष्टि, 53 को मृत्यु। हिजो 24 घण्टामा देशभर थप 8,418 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै 53 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि शुक्रबार नेपालमा 9,116 जनामा संक्रमण पुष्टि भएको थियो भने 50 जनाले ज्यान गुमाएका थिए। स्वास्थ्य मन्त्रालय अनुसार शनिबार 17,315 जनाको PCR विधि र 989 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा क्रमशः 8,287 र 131 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै देशभर कोरोना संक्रमितको कुल सङ्ख्या 3,85,890 पुगेको छ भने निको हुनेको सङ्ख्या 2,98,765 पुगेको छ भने मृतकको कुल सङ्ख्या 3,632 पुगेको छ। अक्सिजन अभाव, काठमाडौँका 4 अस्पतालद्वारा थप कोरोना संक्रमितको उपचार गर्न नसक्ने घोषणा। अक्सिजन ग्यासको अभाव भएको भन्दै काठमाडौँका 4 अस्पतालले कोरोना संक्रमित बिरामीलाई भर्ना गर्न नसकिने जनाएको छ। मेडिकेयर अस्पताल लिमिटेड, नेपाल भारत मैत्री अस्पताल, दीर्घायु गुरु अस्पताल एन्ड रिसर्च सेन्टर तथा हेल्पिङ ह्यान्ड सामुदायिक अस्पतालले शनिबार एक विज्ञप्ति जारी गर्दै अक्सिजन ग्यासको नियमित आपूर्ति तथा अक्सिजनको वैकल्पिक व्यवस्था गर्न असहज भएका कारण कोरोना संक्रमणका बिरामीलाई भर्ना गरी उपचारमा निरन्तरता दिन नसकिने परिस्थिति सिर्जना भएको जनाएको हो। अस्पतालले शनिबारदेखि अक्सिजनको नियमित आपूर्ति नभएसम्म सीमित शय्या मात्र सञ्चालन ल्याएर सेवा प्रदान गरिने जानकारी दिएको छ। कोरोना रोकथाम र नियन्त्रणमा युद्ध स्तरमा लाग्ने मन्त्री परिषदको निर्णय। सरकारले सम्भव भएसम्म कोरोना रोकथाम तथा नियन्त्रणमा राज्यका अधिकतम स्रोत साधन परिचालन गर्ने निर्णय गरेको छ। साँझ बसेको मन्त्री परिषद बैठकले कोरोना रोकथाम र नियन्त्रण गर्न राज्यका स्रोत साधन र संयन्त्रहरू प्रभावकारी ढङ्गले परिचालन गर्ने निर्णय गरेको स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले जानकारी दिए। उनका अनुसार कोरोना रोकथाममा सरकारले अहिलेसम्म गरेका प्रयासहरूको विश्लेषण गर्दै थप प्रभावकारी बनाउनु पर्ने निर्णय गरेको हो। कोरोना रोकथाममा सबै युद्ध स्तरमा लाग्ने भन्ने निर्णय भएको छ। त्यसमा अस्पतालहरूको व्यवस्थादेखि अक्सिजन, भेन्टिलेटर लगायतको व्यवस्थापन गर्ने तथा महामारीका विरुद्धमा लड्न सबै मन्त्रालयको भूमिकाको आवश्यकतामाथि समीक्षा गरिएको छ, मन्त्री त्रिपाठीको भनाइ छ। संसदीय दलको बैठकमा देउवा भन्छन्, प्रधानमन्त्री केपी ओलीको बहिर्गमन आजको आवश्यकता। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री केपी ओली बहिर्गमन आज आवश्यकता भएको बताएका छन्। काङ्ग्रेस संसदीय दलको शनिबार बसेको बैठकमा वर्तमान परिस्थितिबारे सांसदलाई ब्रिफिङ गर्दै देउवाले भने, केपी ओलीको बहिर्गमन आजको आवश्यकता हो। विश्वासको मतमा ओलीजीलाई वैशाख 27 गते असफल पारिन्छ। त्यसपछि कसरी कसरी अगाडि बढ्ने भन्नेबारे सुझबुझ तरिकाले उपाय अपनाउनु पर्ने उनको भनाइ थियो। उनले भने, सरकार निर्माणका लागि जसपाको संस्थागत निर्णय आवश्यक छ, उपेन्द्र यादवको निर्णयले मात्र हुँदैन, यसका लागि छलफल भइरहेको छ। बन्चरो प्रहार गरी 90 वर्षीय हजुरआमाको हत्या गरेको आरोपमा नाति पक्राउ। मकवानपुरका एक युवाले बन्चरो प्रहार गरी आफ्नै हजुरआमाको हत्या गरेका छन्। 90 वर्षीय हजुरआमा कान्छीमाया गुरुङको बन्चरो प्रहार गरी हत्या गरिएको अभियोगमा हेटौडा उपमहानगरपालिका 17 दियालो दमार बस्ने 22 वर्षीय आकाश गुरुङलाई शुक्रबार बेलुकी प्रहरीले पक्राउ गरेको हो। सामान्य विवादका क्रममा आकाशले हजुरआमालाई बन्चरो प्रहार गर्दा उनी गम्भीर घाइते भएकी थिइन्। उनको जिल्ला अस्पताल हेटौडामा मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय पशुपति नगर र अस्थायी प्रहरी पोस्ट हटियाबाट खटिएको प्रहरीले आकाशलाई पक्राउ गरेको मकवानपुर प्रहरीले जनाएको छ। 1900को अक्सिमिटर 3500 भन्दा बढीमा बेचेको आरोपमा पर्सामा व्यापारी पक्राउ। अक्सिमिटर कालोबजारी गरेको आरोपमा पर्साबाट एकजना औषधि पसल सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। पर्सा वीरगञ्ज महानगरपालिका 16 नगवाका 32 वर्षीय रामहरि तिवारीलाई पक्राउ गरिएको पर्सा प्रहरीले जनाएको छ। तिवारीलाई घरैबाट शुक्रबार अपराह्न पक्राउ गरिएको पर्सा प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले बताए। तिवारी घरमा औषधि पसल चलाउँथे। तिवारीले 1900 रुपियाँमा पाइने अक्सिमिटर 3500 भन्दा बढी मूल्यमा बिक्री गरेको पाइएको खनालले बताए। वीर हस्पिटलको नयाँ भवनलाई कोरोनाको डेडिकेटेड युनिफाइड कमान्ड अस्पताल बनाउने मन्त्री परिषदको निर्णय। वीर अस्पतालको नयाँ भवनलाई कोभिड-19को युनिफाइड केन्द्रीय अस्पताल बनाउने मन्त्री परिषदले निर्णय गरेको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकले वीर अस्पतालको नयाँ भवनलाई सुरुमा 500 शैय्याको युनिफाइड कोभिड अस्पताल बनाउने निर्णय गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले जानकारी दिए।
वीरभन्दा पारिपट्टि बनेको 500 बेडको अस्पताललाई कोरोना डेडिकेटेड अस्पताल बनाउने निर्णय भएको छ। आज त्यही मात्रै एजेन्डा थियो, मन्त्री भट्टले भने। यसअघि सीसीएमसीको बैठकले वीर अस्पतालको नयाँ भवनलाई कोभिड-19 विशेष अस्पताल बनाउनका लागि सिफारिस गरेको थियो। यो सँगै अब देशको पुरानो वीर अस्पताललाई स्वास्थ्य मन्त्रालय आफैले सञ्चालन गर्ने भएको छ। कोभिड महामारी नियन्त्रणमा प्रभावकारी कार्य र परिचालनका लागि वीरलाई स्वास्थ्य मन्त्रालय आफैले चलाउने भएको हो। पहिले वीर चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स अन्तर्गत थियो। न्याम्सले अब एकाडेमिक पाटो हेर्नेछ। अक्सिजन लेभल कम भएपछि पिपलको रुखमुनि बसे कोरोना संक्रमित। अन्धविश्वासका कारण उत्तर प्रदेशको शाहजहाँपुर स्थित बहादुरगञ्ज क्षेत्रका कोरोना संक्रमितहरू पिपलको रुखमुनि बस्न पुगेका छन्। कोरोना पोजिटिभ घोषणा भएका दुई परिवारका झन्डै आधा दर्जन संक्रमित पर्याप्त अक्सिजनका लागि भन्दै पिपलको रुखमुनि बसेका हुन्। मलाई सास लिन समस्या भइरहेको थियो र अक्सिजनको कुनै सहारा थिएन। पिपलको रुखले अक्सिजन दिन्छ भन्ने थाहा पाएपछि मेरो परिवार यहीँ आएर बसेको छ, उर्मिला नामकी एक महिलाले भनिन्। भारतीय जनता पार्टीका विधायक रोशनलाल वर्माले यस इलाकामा पुगेर मानिसहरूसँग भेटघाट गरेका छन्। उनले शनिबार जिल्ला अधिकारीहरूलाई फोन गरेर अस्पतालमा बिरामीलाई स्थानान्तरण गर्न निर्देशन दिएका छन्। यद्यपि पिपलको रुखमुनि निकै राम्रो महसुस गरेकाले अस्पतालमा सिफ्ट हुन मन नलागेको उर्मिलाले बताइन्। चिनिया कोरोना खोपले डब्लुएचओबाट पायो अनुमति। विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले चीन सरकारको स्वामित्वमा रहेको सिनोफार्मले बनाएको कोरोना खोपलाई आपतकालीन प्रयोगको अनुमति दिएको छ। डब्लुएचओले युरोप र अमेरिका बाहिर उत्पादित कोरोना खोपलाई अनुमति दिएको यो पहिलो पटक हो। यसअघि डब्लुएचओले Pfizer BioNTech, Oxford AstraZeneca, Johnson and Johnson र मोडर्नाले बनाएको खोपलाई पनि अनुमति दिएको थियो। सिनोफार्मले उत्पादन गरेको कोरोना खोप भेरोसेल चीनमा लाखौं नागरिकलाई लगाइसकिएको छ। त्यस्तै विभिन्न ल्याटिन अमेरिकी र एसियाली मुलुकले पनि भेरोसेललाई आपतकालीन प्रयोगको अनुमति दिइसकेका छन्। नेपालको औषधि व्यवस्था विभागले भेरोसेललाई फागुन 5 गते आपतकालीन प्रयोगका लागि अनुमति दिएको थियो। चीन सरकारले नेपाललाई 8 लाख डोज भेरोसेल सहयोग स्वरूप उपलब्ध गराएको छ। सरकारप्रति 85% चिनियाहरू सन्तुष्ट। स्पेनको चीन नीति सर्वेक्षण गर्ने एउटा वेबसाइटले 85% चिनियाहरू आफ्नो सरकारप्रति सन्तुष्ट रहेको सार्वजनिक गरेको छ। चीन समस्या विशेषज्ञ जुलियो रियोसको लेखमा अधिकांश चिनिया वर्तमान नेतृत्वप्रति सकारात्मक रहेको बताइएको छ। पश्चिमी मुलुकहरूले चीनलाई बदनाम बनाउने उद्देश्य बोकेको दावी गर्दै उनले आफ्नो स्वार्थलाई संरक्षण गर्न पश्चिमा मुलुकहरूले गरेको प्रचार प्रसारलाई चिनिया परिवेशमा नरुचाइने गरेको उल्लेख छ। जुलियो रियोसले चीन नीति सर्वेक्षण गर्ने एउटा वेबसाइटलाई उद्धृत गर्दै बिहिबार प्रकाशित लेखमा 85% चिनियाहरू आफ्नो सरकारप्रति सन्तुष्टि व्यक्त गरेको बताए। भारतद्वारा निर्मित कोरोना विरुद्धको औषधि 2DGलाई आपतकालीन प्रयोगको अनुमति। भारतको ड्रग्स कन्ट्रोलर जनरल अफ इन्डियाले शनिबार ड्रग्स 2DG औषधिलाई कोरोना विरुद्ध आपतकालीन प्रयोगको अनुमति दिएको छ। कोरोना संक्रमितका लागि यो वैकल्पिक उपचार हुनेछ। यो औषधि प्रयोग गरिएका संक्रमितको RT-PCR report चाँडो नेगेटिभ आएको थियो। यो औषधिले संक्रमणको वृद्धि रोकेर संक्रमितले चाँडो निको हुने मद्दत गर्ने दावी गरिएको छ। 2DGलाई डिफेन्स रिसर्च एन्ड डेभलपमेन्ट अर्गनाइजेसनको ल्याब इन्स्टिट्युट अफ न्युक्लियर मेडिसिनले डाक्टर रेड्डीज ल्याबोरेटरीको मद्दतले तयार गरेको हो। सुरुवाती परीक्षणमा यसको प्रयोगले संक्रमितमा अक्सिजनको लेभलमा सुधार हुने पाइएको थियो। स्पुत्निक खोपको पुटिनले गरे प्रशंसा। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसमा निर्माण गरिएको कोभिड-19 विरुद्धको खोप स्पुत्निक भी कोभिड-19 संक्रमण नियन्त्रणका निकै प्रभावकारी रहेको दावी गरेका छन्। उनले स्पुत्निक भीलाई रुसी प्रसिद्ध हतियार कलाश्निकोभ राइफल जत्तिकै भरपर्दो भनी प्रशंसा गरेका छन्। उप प्रधानमन्त्री तान्याथ गोलिकोभाका साथ गरेको एक भिडियो कन्फरेन्समा बिहिबार बोल्दै उनले खोपबारे उक्त भनाइ राखेका हुन्। रुसी स्वास्थ्य अधिकारीहरूले बिहिबार रुसमा निर्मित स्पुत्निक लाइट कोभिड-19 विरुद्धको खोपको एक मात्रा मात्रै लगाए पुग्ने संस्करण दर्ता गरेका बेला त्यस्तो टिप्पणी आएको हो। विश्वमा निर्मित अन्य खोपको दुई मात्रा लगाउनु पर्ने भए पनि स्पुत्निकको एकै मात्राले कोभिड-19 उपचारमा निकै सफलता पाइएको बताइएको छ। समाचारको अन्तिममा नेपाल सुपर लिगको प्रसङ्ग। ललितपुर प्लेअफमा विराटनगर बाहिरियो। प्रतियोगितामा कमजोर सुरुवात लिएको ललितपुर सिटी एफसी अन्तत लगातार दोस्रो जित निकाल्दै शनिबार नेपाल सुपर लिगको प्लेअफमा पुगेको छ।
यसका लागि उसले दशरथ रङ्गशालामा भएको खेलमा विराटनगर सिटी एफसीलाई 4-0ले हरायो। हारले उपाधिको दावेदार मानिएको विराटनगर भने प्रतियोगिताबाट बाहिरियो।
बद्ध बनाऊ।